बयान फेरेको होइन, सत्य कुरा अदालतमा आएर गरिन् त राम्रै गरिन्। सत्य कुरा त अदालतमा भन्नका लागि त राखेको हो नि, सत्य बकपत्र गरिन् होइन, त्यो एउटा प्रमाण हो। त्यसैका आधारमा पल छुट्ने र थुनामा जाने भन्ने हुँदैन, तर पलका लागि एउटा प्रमाण चाहिँ थप हुन्छ।
मेडिकल रिपोर्टको चाहिँ केही अहिले मान्यता हुन्छ?
पचासौँ कारणबाट हाइमन रेप्चर हुन्छ भन्छ विज्ञानले, त्यसमध्ये एउटा करणी पनि हो। अनि करणीकै कारणले हाइमन रेप्चर भयो भन्ने कसरी पुग्न सकिन्छ र? त्यो भोलि अदालतले हेर्छ। तर त्यो डाक्टरको रिपोर्टमा पल शाहले करणी गरेका कारण ती नाबालिकाको चाहिँ हाइमन रेप्चर भएको भन्ने कुनै पनि कुरा आएको थिएन। इजलास बन्द, नाम गोप्य भनेको छ, सबै कुरा खुल्लै भइसक्यो। पीडितले आएर चाहिँ अदालतमा गरेको बयान पीडित ढोकाबाट बाहिर ननिस्किकन मिडियामा सार्वजनिक भयो। यसले गर्दाखेरि त हाम्रो बन्द इजलासलाई खिल्ली उडाइरहेको छ। यसतर्फ त सम्बन्धित अदालतले अलिकति जिम्मेवार भएर यो विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने।
पुरुषहरू चाहिँ समाजमा चाहिँ हिंसामा परेकै हो नि त, महिलाहरूले चाहिँ जे गरे पनि महिलालाई चाहिँ अधिकार बढी भएकै हो कि?
पुरुषका कारणले महिला चाहिँ सधैँ भिक्टिम हुन मिल्ने अनि पुरुष चाहिँ नमिल्ने भन्ने त भएन नि त।
पल शाहजीलाई चाहिँ रिहाई चाहिँ किन नगरिदिनु भएको हो त नि?
होइन, समय हुन्छ हेर्नुहोस्, किनभने यहीँ तपाईँले भन्नु न, हिजो धरौटीमा छोडिदिएको भए यी नाबालिकाले आज चाहिँ सत्य अदालतमा बोल्दाखेरि होइन पल शाहले चाहिँ यिनलाई चाहिँ प्रलोभनमा पारेर केही गरो होला भन्ने अर्थ लाग्थ्यो। आजै त त्यस्तो समाचार आइरहेछन् भने नाबालकलाई चाहिँ दबाब प्रभावमा पारे, कसैले चाहिँ उक्सावट गरे, यसो गरौँ यसलाई सकौँ भने अब भनिन्, त्यो कुरालाई नै अब ठुलो के मान्ने? समाजमा यसो गर्नु हुँदैन थियो, गरिसकेका कुरालाई एक्सक्युज हुन्छ। म निर्दोष छु, मैले कुनै गल्ती गरेको छैन, गल्ती नगरेका मान्छेलाई अदालतले सफाइ दिएला, त्यसमा तपाईँहरूको पनि सहयोगको अपेक्षा गर्दछु भन्ने उसको अघि नै कुरा थियो। अब मुद्दाको कारबाही अगाडि बढ्छ। हिजोभन्दा एउटा इँटा थप भएको छ, प्रमाणको इँटा पलका तर्फमा। यी इँटाहरू कति थप हुँदै जान्छन् हेरौँ, अनि मुद्दाको अन्तिम किनारा हुन्छ। तपाईँहरूले खुसीको खबर सुन्ने समय धेरै लामो छैन, छिट्टै आउँछ।
उहाँ आज चाहिँ छुट्नुहुन्छ कि हुँदैन यो कुरा चाहिँ?
त्यो यसो छ, त्यो बालिकाले गएर गरेको बयान एउटा चाहिँ प्रमाण मात्रै हो, अदालतले ड्यु प्रोसेस अफ लको कुरा हो। आज छुट्ने कुनै सम्भावना र गुन्जाइसै हुँदैन। मुद्दाका आफ्ना प्रक्रिया हुन्छन्, प्रक्रियाभन्दा बाहिर गएर अदालतले न्याय सम्पादन गर्दैन। भिडले के भन्छ, बजारमा के हल्ला चल्छन्, त्यो अदालतलाई गौडो कुरा हो। सत्य के हुन्छ भने अदालतले आफ्नो विधि प्रक्रिया नियम र पद्धतिमा रहेर चाहिँ इन्साफ गर्ने हुँदा केही समय यसको अदालतमा गएर सत्य बोल्ने मान्छेलाई सजाय गरिदिने हो भने त अदालतको के अर्थ भयो? अदालतले त दोषीलाई पो सजाय गर्ने हो त।
हिजोको दिनमा त उनी आफैले त मलाई करनी भएको छन् भनेर त निवेदन त लेख्नु भएको थियो।
त्यो त मुद्दा उठान भएको छैन नि त, यिनले गलत बोलिन् भन्ने सन्दर्भमा कसैले उजुरी जाहेरी गरे होइन। अदालतको अविशिष्ट अधिकार हो, केही न केही त्यो काहीँ काहीँ देखिन्छ, तर यस्ता प्रकृतिका मुद्दामा त्यसरी हेर्नु हुँदैन। यो मुद्दामा नाबालिकालाई सजाय गर्ने कि नगर्ने भन्ने विषय जोडिएकै होइन। पललाई चाहिँ अपराध पुष्टि हुन्छ कि हुँदैन भन्ने सन्दर्भको मुद्दा हो, पललाई सजाय गर्नुपर्छ कि पर्दैन भन्ने मुद्दा हो। त्यसैले नाबालिकालाई सजाय गर्नु हुँदैन र गर्ने अवस्था पनि छैन। बयान झुटो गर्न सक्छ या कसैको उक्सावट दबाब प्रभावमा बोल्न सक्छ, त्यसैले अदालतको कठाघरमा उभ्याएर चाहिँ सोध्नुपर्छ। त्यहाँ स्वतन्त्र रूपमा सोधिएको कुरा चाहिँ वास्तविक कुरा ठहर्छ भनेर कानुन निर्माताले नै दुई ठाउँमा सोध्ने कुरा, दुई ठाउँमा निवेदन लिने कुरा, दुई ठाउँमा बयान गर्ने कुरा व्यवस्था गरिसके पछाडि सत्य पत्ता लगाउन गरिएका कार्यमा यसले समाजमा के म्यासेज दिन्छ भन्दा पनि हाम्रो प्रक्रिया नै यही भएकाले
साँच्चै नेपालको कानुन बुझ्नै नसकिने हो।
कानुन पढेपछि बुझिन्छ, नपढिकन कसरी बुझिन्छ र? कानुन पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। कानुनमा एउटा भेग अवस्था हुन्छ। धरौटी माग भयो भने त छिटै छुट्ने अवस्था हुन्छ, नत्र केही समय लाग्छ। किनभने एक अदालतमा मात्रै होइन, दुई अदालतमा मुद्दा छन्। अब मुद्दाको पेशी चढ्छ, पेशी चढिसके पछाडि त्यहाँ बहस पैरवी हुन्छ। बहस पैरवी हुँदाखेरि डाक्टरलाई पनि बोलाउनु पर्ने अवस्था, अर्थात् नाबालिकाको स्वास्थ्य परीक्षण गरेको डाक्टरलाई पनि बुझ्नुपर्ने हो कि भन्ने पनि प्रश्न उठ्छ। त्यो धन्यवाद।
स्वागत छ सर यहाँलाई। ओके, धेरै बिजी हुनुहुन्छ होइन पछिल्लो समय?
छैन, ठिकै छु। तपाईँ खान्छु, केही समस्या छ।
खाना खाना त पाउनु भएको छ नि? हजुर, जस्तो अब विषयवस्तुमै प्रवेश गरौँ, केही विषयमा सोध्न लाग्यो अनि भन्ने कुरा नि हजुर आफूलाई थाहा छँदैछ र हाम्रो दर्शकहरूलाई पनि थाहा छ। अब चाहिँ के हुन्छ, सबैजना यहीँनिर अड्किरहेको छ,
अब मुद्दाको फैसला हुन्छ बिस्तारै।
बिस्तारै हुन्छ।
हो,
नाबालिकाले बयान फेर्नु भएको छ, त्यो बयान फेर्नु चाहिँ कतिको उचित हो होइन, अथवा यसले चाहिँ समाजमा कस्तो खालको प्रतिक्रिया जनाउला, योबाट चाहिँ जाउँ।
बयान फेरेको होइन, सत्य कुरा अदालतमा आएर गरिन् त राम्रै गरिन्। सत्य कुरा त अदालतमा भन्नका लागि त राखेको हो नि, सत्य बकपत्र गरिन् होइन, त्यो एउटा प्रमाण हो। त्यसैका आधारमा पल छुट्ने र थुनामा जाने भन्ने हुँदैन, तर पलका लागि एउटा प्रमाण चाहिँ थप हुन्छ।
हजुर, जस्तो यस्तो खालको कुराबाट चाहिँ समाजले चाहिँ अब के सिक्ने भनेर भन्ने पनि हुन्छ। जस्तो पैसामा चाहिँ कानुन किन्न खोजियो भनेर भन्ने जस्ता कुरा पनि पछिल्लो समय आइरहेका छन् होइन। बेकसुर रूपमा चाहिँ थुनियो, फेरि अहिले चाहिँ जे मन लाग्यो त्यही बयान चाहिँ फेरिरहेका छन् भन्ने जस्ता कुरा पनि त आइरहेका छन्।
होइन, त्यो एउटा आउने छुट्टै कुरा हो, तर यस्तो अवस्था हुन्छ नै भनेर कानुन निर्माताले के गर्यो भने मौकामा पुलिस प्रशासनमा गरेका बयान कागज लाई चाहिँ अदालतमा ल्याएर सोधेर त्यसको प्रमाणिक महत्त्व मात्रै अनि कायम गरिन्छ। मौकामा अर्थात् प्रहरी प्रशासनमा कसैले पनि बयान अरू गर्न सक्छ, बयान झुटो गर्न सक्छ या कसैको उक्साहट दबाब प्रभावमा बोल्न सक्छ। त्यसैले अदालतको कठाघरमा उभ्याएर चाहिँ सोध्नुपर्छ। त्यहाँ स्वतन्त्र रूपमा सोधिएको कुरा चाहिँ वास्तविक कुरा ठहर्छ भनेर कानुन निर्माताले नै दुई ठाउँमा सोध्ने कुरा, दुई ठाउँमा निवेदन लिने कुरा, दुई ठाउँमा बयान गर्ने कुरा व्यवस्था गरिसके पछाडि सत्य पत्ता लगाउन गरिएका कार्यमा यसले समाजमा के म्यासेज दिन्छ भन्दा पनि हाम्रो प्रक्रिया नै यही भएकाले अरू धेरै कुरा यसमा भनिरहनु परेन।
जस्तो हिजोको दिनमा फेरि मलाई बलात्कार भएकै हो भनेर दिइराख्दाखेरि फेरि आज चाहिँ फेरि ल मलाई करनी अथवा मलाई केही भएकै छैन होइन, मैले चाहिँ अरूको उक्साहटमा आएर चाहिँ यो कुरा बोलेको भनेर भन्नु चाहिँ कतिको उचित जस्तो लाग्छ त्यो नाबालिकाले?
अब नाबालिका छन्, कसैले दबाब प्रभाव प्रलोभनमा पारेर कुनै कुरा सिकायो भने अब त्यसलाई चाहिँ के भन्ने र? त्यही भएर त कानुनले नै नाबालकलाई चाहिँ संरक्षण गरेको, संरक्षकत्वमा राख्ने व्यवस्था गरेको। साबालक भए छुट्टै कुरा थियो होला। अब नाबालकलाई चाहिँ दबाब प्रभावमा पारे, कसैले चाहिँ उक्सावट गरे, यसो गरौँ यसलाई सकौँ भने अब भनिन्, त्यो कुरालाई नै अब ठुलो के मान्ने? समाजमा यसो गर्नु हुँदैन थियो, गरिसकेको कुरालाई एक्सक्युज हुन्छ। जेसुकै भए पनि अदालतलाई त्यही अवस्थामा हुनसक्छ भनेरै राखेको हो। अदालतमा गएर सत्य बोलिन्, सत्य बोल्नु नै सबभन्दा ठुलो कुरो हो। सत्य पोखिन्छ भनेको थियो, पोखियो र सत्यको जहिले जित हुन्छ भन्थे, सत्यको जितका तर्फ उन्मुख भएको हो।
जस्तो मेडिकल रिपोर्ट पनि त आएको थियो नि त नाबालिकाको त होइन, अब त्यो मेडिकल रिपोर्टको चाहिँ केही अहिले मान्यता हुँदैन।
पचासौँ कारणबाट हाइमन रेप्चर हुन्छ भन्छ विज्ञानले, त्यसमध्ये एउटा करणी पनि हो। अनि करणीकै कारणले हाइमन रेप्चर भयो भन्ने कसरी पुग्न सकिन्छ र? त्यो भोलि अदालतले हेर्छ। तर त्यो डाक्टरको रिपोर्टमा पल शाहले करणी गरेका कारण ती नाबालिकाको चाहिँ हाइमन रेप्चर भएको भन्ने कुनै पनि कुरा आएको थिएन र छैन।
तर बजारमा त यस्तै खालका कुराहरू त धेरै आयो नि त, विभिन्न प्रकारका वकिलहरूले पनि त बोल्यो नि त यो विषयमा त।
बजारले फैसला गर्ने होइन, अदालतले गर्ने हो। वकिलले आफ्ना पक्षमा जे हुन्छ त्यो बोलेर हुँदैन, सत्य कानुनको व्याख्या र विवेचना गर्नुपर्छ, सर्वोच्च अदालतले गरेका फैसलालाई आधार मान्नुपर्छ। त्यसैले ती कुराका पछाडि लाग्नु हुँदैन।
जस्तो तपाईँले आफैले पल शाहजीलाई भेटेर पनि आउनु भएको छ होइन, बारम्बार विभिन्न सञ्चार माध्यमहरूमा पनि एउटै खालका क्वेसन पनि सोधिन्छन्, किनभने तपाईँ आफै यसमा संलग्न हुनुभएको भएर चाहिँ पछिल्लो समय मिडियाले पनि तपाईँलाई धेरै पछ्याइ पनि रहनु भएको छ, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ। अब चाहिँ के हुन्छ भनेर चाहिँ हिजोबाट चाहिँ अझै मानिसहरू चाहिँ धेरै नै अब आछु आछु भएर अझ मिडिया एकदम धेरै हेरी पनि रहेका छन् होइन। सामाजिक सञ्जालमा चाहिँ अब कस्ता खालका न्युज आउलान् भनेर भन्ने कुरामा चाहिँ उहाँहरू आफै दुविधामा हुनुहुन्छ। त्यो भएको भएर चाहिँ अब चाहिँ के होला भनेर भन्ने कुरा त मैले सुरुवातमा पनि हजुरलाई क्वेसन पनि गरेको थिएँ र अहिले कुरा गर्दै गर्दाखेरि अब चाहिँ पल शाहजी चाहिँ कहिलेसम्ममा छुट्नुहुन्छ भनेर भन्ने कुरा चाहिँ उहाँहरूको एकदमै ठुलो क्वेसन रहेको छ। त्यो भएर चाहिँ मैले हजुरलाई सोधिहालेँ, अब कहिलेसम्म छुट्न सक्ने सम्भावना चाहिँ छ त?
उच्च अदालतबाट चाहिँ चलेको एउटा निवेदन छ, भेरितको आदेश बदर गरी पाऊँ, त्यहाँ धरौटी माग भयो भने त छिटै छुट्ने अवस्था हुन्छ, नत्र केही समय लाग्छ। किनभने एक अदालतमा मात्रै होइन, दुई अदालतमा मुद्दा छन्। अब मुद्दाको पेशी चढ्छ, पेशी चढिसके पछाडि त्यहाँ बहस पैरवी हुन्छ। बहस पैरवी हुँदाखेरि डाक्टरलाई पनि बोलाउनु पर्ने अवस्था, अर्थात् नाबालिकाको स्वास्थ्य परीक्षण गरेको डाक्टरलाई पनि बुझ्नुपर्ने हो कि भन्ने पनि प्रश्न उठ्छ। त्यो भयो भने अरू केही समय लाग्छ, अर्थात् 2-2.5 महिनाभित्र अर्थात् चाहिँ यो मुद्दाको अन्तिम किनारा हुन्छ।
जस्तो धेरैले त आजै छुट्नुहुन्छ भनेर काठमाडौँबाट पनि विभिन्न प्रकारका अभियन्ताहरू र विभिन्न प्रकारका डिएसपीहरूले पनि बोलिराख्नु भएको छ, आजै छुट्नुहुन्छ आजै छुट्नुहुन्छ भनेर भन्दै गर्दा तपाईँ अझै यो केसमा धेरै नजिक हुनुहुन्छ, उहाँ आज चाहिँ छुट्नुहुन्छ कि हुँदैन यो कुरा चाहिँ भन्नुहोस्।
त्यो यसो छ, त्यो बालिकाले गएर गरेको बयान एउटा चाहिँ प्रमाण मात्रै हो, अदालतले ड्यु प्रोसेस अफ लको कुरा हो। आज छुट्ने कुनै सम्भावना र गुन्जायसै हुँदैन। मुद्दाका आफ्ना प्रक्रिया हुन्छन्, प्रक्रियाभन्दा बाहिर गएर अदालतले न्याय सम्पादन गर्दैन। भिडले के भन्छ, बजारमा के हल्ला चल्छन्, त्यो अदालतलाई गौणो कुरा हो। सत्य के हुन्छ भने अदालतले आफ्नो विधि प्रक्रिया नियम र पद्धतिमा रहेर चाहिँ इन्साफ गर्ने हुँदा केही समय यसको फैसला हुन लाग्छ। फैसलामा पल निर्दोष हुन्छ 100% भनेर भन्न सकिने पनि हुँदैन। फेरि के हुन्छ भने मिसिल संलग्न प्रमाणको विवेचना हुने, तर मिसिल संलग्न प्रमाणले चाहिँ रेप पुष्टि हुने चाहिँ त्यस्ता प्रमाणहरू चाहिँ देखिँदैनन्।
जस्तो बन्द इजलासमा चाहिँ हुनुपर्छ होइन बलात्कार केसको चाहिँ, तर भित्र भएका विभिन्न खालका कुराहरू चाहिँ बाहिर मिडियामा चाहिँ आउनुमा चाहिँ कतिको गलत छ कि?
यो सबै गलत छ। हेर्नु, इजलास बन्द, नाम गोप्य भनेको छ, सबै कुरा खुल्लै भइसक्यो। पीडितले आएर चाहिँ अदालतमा गरेको बयान पीडित ढोकाबाट बाहिर ननिस्किकन मिडियामा सार्वजनिक भयो। यसले गर्दाखेरि त हाम्रो बन्द इजलासलाई खिल्ली उडाइरहेको छ। यसतर्फ त सम्बन्धित अदालतले अलिकति जिम्मेवार भएर यो विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने म भन्छु र हामी मिडियाकर्मी, कानुन व्यवसायीले पनि यसमा चाहिँ विचार गर्नुपर्छ।
हजुर, जस्तो यस्तो भइराख्दाखेरि चाहिँ होइन, जस्तो बन्द इजलासमा हुने यो प्रक्रिया चाहिँ हामी सबैलाई थाहा छ, तर मिडियामा आइराख्नुमा चाहिँ कतिको गलत जस्तो देख्नुहुन्छ? कानुन पक्ष पनि त अलिकति कमजोर भएको होला नि त।
होइन, दुईवटा कुरा हुन्छन् फेरि यहाँ, सूचनाको हक र चाहिँ गोपनीयताको हकमा जहिले पनि विवाद हुने कुरा हो। तर के हो भने एउटा महिलाले आफ्नो सतीत्वको सन्दर्भमा अदालतमा आएर गरेको चाहिँ दिएको उत्तरलाई अलिकता गौण राख्नु पर्थ्यो, केही समयसम्म राख्नु पर्थ्यो। भोलि नवलपुर जिल्ला अदालतमा पनि ऊ जानुपर्ने अवस्था छ, त्यहाँ पनि उसले बयान गर्नुपर्ने अवस्था छ, उसलाई जान नै असहज हुने गरिकन यसरी सार्वजनिक गरिदिनु हुँदैन थियो। यो कार्य गलत छ। अदालतका कर्मचारीहरूको संलग्नता छ भने पनि अलिकति त्यसलाई स्ट्रिक्टली चाहिँ लाग्नुपर्छ। ऐन कानुन विधि नियमभन्दा बाहिर गएर यसलाई सूचनाको माध्यम बनाउनु चाहिँ हुँदैन।
हजुर, जस्तो नाबालिकाको बुवाको आमाको चाहिँ आज बयान हुन्छ भनेर पनि विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आइरहेका छन्, यो कुरा चाहिँ कतिको सत्य?
आमाको भन्दा पनि बुवाको सन्दर्भमा त बयान भएको हो होइन, बयान भइ नै सकेको छ।
अब के होला त त्यसपछि चाहिँ अझ के खालका समाचार चाहिँ आउला
अब समाचार त बजारमा धेरै खालका आउँछन्, तर कुनै एउटा नयाँ फेरि समाचार आउँदैछ, त्यो केही समय धैर्य गर्नुपर्छ तपाईँहरूले।
भन्न मिल्दैन आज?
अहिले किन मलाई पनि धेरै जानकारी छैन, तर के आउने भन्ने चाहिँ आङ्कलन भइरहेको छ।
हजुर, जस्तो हिजोको दिनमा उसलाई रेप भएकै रहेनछ भने आज आएर चाहिँ फेरि मलाई रेप भएको छैन भनेर भनिनु, अनि हिजोको दिनमा चाहिँ मलाई करनी भएकै हो उसलाई चाहिँ थुन्नै पर्छ भनेर भनिनुमा चाहिँ नाबालिका कतिको गलत देख्नुहुन्छ त?
गलत आफ्नो ठाउँमा होला, गलत र सही होइन। भगवान्का पालामा भगवान्का त गल्ती छन् भने मान्छे हो, त्यो बालिका हो, बच्ची हो, प्रभाव दबावमा परेर केही कुरा भनिन् होला। अब त्यसलाई गलत भनेर उनको त्यो कला गलालाई चाहिँ हामीले घटाउने काम नगरौँ, बरु समाजमा स्थापित गरौँ, मिडियामा ल्याउँ, उहाँलाई चाहिँ स्थापित गर्ने काम गरौँ, उहाँलाई चाहिँ गीत गायन सङ्गीत कला जुन क्षेत्रमा हुनुहुन्छ उहाँले चाहिँ देशलाई योगदान दिन सक्नुहोस्, उनको प्रतिभा अगाडि बढोस्, पलका फ्यानहरू उनका फ्यान पनि बनुन्, पलका परिवारले पनि उनलाई चाहिँ सम्मान गरोस्, यता पो लाग्नुपर्छ त हामी।
हजुर, तर गलत त हुन् नि त होइन र? जस्तो आफूलाई करनी नभइकन पनि अदालतमा गएर चाहिँ आफूलाई करनी भयो भनेर चाहिँ पुष्टि नगर्दाखेरि त त्यसको पनि त छुट्टै कानुन त छ नि।
त्यसैका लागि त कानुन बन्या हो नि, अदालतमा सोध्ने भन्ने व्यवस्था होइन। प्रहरी प्रशासन मौकामा गरे सबै कुरा सत्य नहुन सक्छन् भनेर त अदालतको मा चाहिँ जन्म भएको, अदालतमा लगेर दोहोऱ्याएर सोध्ने व्यवस्था भएको नि। हिजो के भनिन् होला, आज त सत्य बोलिसक्यो नि त। अब सत्य भनेको सत्य भन्दा पनि धर छैन, अब चाहिँ गलतै बोलिराखिदिया भए पनि धर थिएन भने त्यसरी त भन्न मिलेन नि।
हजुर, जस्तो यो अवस्थामा बालिकालाई चाहिँ कानुन चाहिँ लाग्छ कि लाग्दैन त? जस्तो उहाँ नाबालिका भनेर भन्दैमा जे पनि बोल्न पाउने भन्ने अधिकार त समाजमा छैन।
अदालतमा गएर सत्य बोल्ने मान्छेलाई सजाय गरिदिने हो भने त अदालतको के अर्थ भयो? अदालतले त दोषीलाई पो सजाय गर्ने त।
हिजोको दिनमा त उनी आफैले त मलाई करनी भएको छन् भनेर त निवेदन त लेख्नु भएको थियो नि त।
त्यो त मुद्दा उठान भएको छैन नि त, यिनले गलत बोलिन् भन्ने सन्दर्भमा कसैले उजुरी जाहेरी गरे होइन। अदालतको अविशिष्ट अधिकार हो, केही न केही त्यो काहीँ काहीँ देखिन्छ, तर यस्ता प्रकृतिका मुद्दामा त्यसरी हेर्नु हुँदैन। यो मुद्दामा नाबालिकालाई सजाय गर्ने कि नगर्ने भन्ने विषय जोडिएकै होइन। पललाई चाहिँ अपराध पुष्टि हुन्छ कि हुँदैन भन्ने सन्दर्भको मुद्दा हो, पललाई सजाय गर्नुपर्छ कि पर्दैन भन्ने मुद्दा हो। त्यसैले नाबालिकालाई सजाय गर्नु हुँदैन र गर्ने अवस्था पनि छैन।
जस्तो नेपालको कानुन बुझ्न सकिँदैनन् भनेर पनि धेरै पहिलादेखि नै पुर्खाहरूले चलिआएको चलन पनि रहेको छ र अहिले 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि हामी आफैले पनि कानुन बुझ्न सकिरहेका छैनौँ भने अझ दर्शकहरूले त के चाहिँ बुझ्नुहुन्छ? साँच्चै नेपालको कानुन बुझ्नै नसकिने हो त?
कानुन पढेपछि बुझिन्छ, नपढिकन कसरी बुझिन्छ र? कानुन पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। कानुनमा एउटा भेग अवस्था हुन्छ, यसभित्र विभिन्न कुरा हुन्छन्, तर कानुन बुझिनेछ। नेपालको कानुन बुझिन्छ, सबैले बुझ्न सक्ने भाषामा तयार गरिएको छ, यसमा कुनै दुविधा छैन।
जस्तो पल काण्ड नै भनेर भनौँ होइन, यो पलको विषय पछिल्लो समय बजारमा चाहिँ चलिराख्दाखेरि पुरुषहरू पनि अलि बढी चाहिँ हिंसामा परे भनेर भन्ने कुरा आइरहेका छन्। तपाईँ आफै पुरुष हुनुहुन्छ होइन, के पुरुषहरू चाहिँ समाजमा चाहिँ हिंसामा परेकै हुन् त? महिलाहरूले चाहिँ जे गरे पनि महिलालाई चाहिँ अधिकार बढी भएकै हो कि अथवा के हो यो विषयमा के भन्नुहुन्छ?
त्यसरी पनि हेर्नु हुँदैन। लैङ्गिक विभेदका कुरालाई लिएर चाहिँ पुरुष पीडित भए महिलाले चाहिँ पीडित बनाए भन्नु हुँदैन।
पीडित हुने पीडक हुने भन्ने व्यक्तिमा भर पर्ने कुरा हो। महिला पुरुष बराबर हुन्, यी एउटा रथका दुई पाङ्रा हुन्। कानुनमा महिलाका हक हित नराखेको भए हिजो जस्तो महिलाको दर्दनाक अवस्था थियो त्यही रहन सक्थ्यो। त्यसैले महिलाहरू अगाडि आउँदाखेरि यसो भयो भन्नु हुँदैन। अब कानुनको चाहिँ मिस हुने, मिसबिहेभ हुने कुरा भने चाहिँ सामान्य सोसाइटीमा हुन सक्छन् भनेर जेल नेल पुलिस प्रशासन अदालतको जन्म भएको समाजमा यस्ता घटना घटिरहन्छन्। तर त्यसरी महिलाको अधिकार धेरै भएर पुरुषहरू पीडित हुँदै गएको भनेर त्यसरी अफवाह त फैलाउन मिलेन। कहीँ कहीँ यस्ता घटनाहरू भन्ने देखिन्छन्। अब पुरुषका कारणले महिला चाहिँ सधैँ भिक्टिम हुन मिल्ने अनि पुरुष चाहिँ नमिल्ने भन्ने त भएन नि त। समाजमा व्यक्तिको मनोबल मनोवृत्तिका कुरा हुन् क्या यी। कानुनमा त्यस्तो छैन। हेर्नुहोस्, महिलालाई हक अधिकार त अझै पनि थप गर्नुपर्ने अवस्था छ। हिजोदेखि सदियौँदेखि चाहिँ भिक्टिम भएका महिलै हुन् नि त। त्यसो भएकाले महिलामुखी कानुनलाई चाहिँ हामीले अन्यथा भन्न त मिल्दैन।
जस्तो यही विषयमा त महिलाहरूले पनि त बोलिरहनु भएको छ नि त। समाजमा चाहिँ महिलालाई चाहिँ अझ नेपालको परिवेशमा हेर्ने हो भने महिलाहरूलाई चाहिँ कानुन अलिकति बढी भएको छ, महिलाहरूले चाहिँ जे गरे पनि हुने, पुरुषहरू चाहिँ हिंसामा परिरहेका कुरा पनि छन् र तपाईँले भने जस्तै महिलाहरू पनि नेपालको परिवेशमा अझै धेरै हिंसामा परिराख्दाखेरि, तर अहिले यो पछिल्लो समयमा त यो केसले गर्दाखेरि त अझ महिलाहरूलाई त मनोबल त वृद्धि भएको छ नि त। कतिपय अदालतमा पनि धेरै त्यस्ता छन् नि त होइन र, एउटै महिलाले परपुरुषसँग अथवा धेरैवटा पुरुषसँग चाहिँ विवाह गरेर उनीहरूको चाहिँ सम्पत्ति लिएको कुरा त तपाईँ आफैलाई पनि थाहा छ। त्यो भएको भएर चाहिँ अलिकति बढी भएको हो कि भनेर त महिलाहरू आफै पनि त समाजमा चाहिँ अलिकति जागरण पनि भइराख्नु भएको छ नि त यो विषयलाई लिएर।
एउटी महिलाले धेरैजना पुरुषसँग बिहा गरेर धेरै सम्पत्ति लिएको पनि देखिन्छ। एउटा पुरुषले धेरैवटी महिलालाई चाहिँ प्रयोग गरेर तिनीहरूको जीवन बर्बादी गरिदिएको पनि देखिन्छ। त्यसो भएका यो कानुनको गल्ती होइन, यो चाहिँ हामीहरूको मनोवृत्तिको गल्ती हो, मनोभावनाको गल्ती हो, यो अपराधिक मानसिकताको गल्ती हो। एकातर्फ यो, अर्कोतर्फ के हो भने यसरी यो वैवाहिक सम्बन्धलाई तपाईँ हामी पौराणिक रूपमा नहेरौँ। हेर्नुहोस्, बदलिँदो अन्तर्राष्ट्रिय परिवेशमा के छ भने यसलाई एउटा कन्ट्र्याक्ट मानिन्छ। जीवनमा दुईजनाको मन मिलेन, जीवन चलेन भने डिभोर्स गर्ने, अर्को बिहा गर्ने कानुनको अधिकार हो। यसो भन्दै गर्दा मैले चाहिँ जवाबदेही विहीन समाजको कुरा गरे होइन, तर त्यसो गरिएन भने जबरजस्त एउटै पुरुषसँग चाहिँ नारीकै जीवन व्यतीत गर्नुपर्ने हो त महिलाले, या एउटा बिहा बन्धनको जीवन समाप्त भयो भने जीवन बाँकी नै रहँदाखेरि अर्को बिहा गर्नु नहुने हो त? पुरुषले चाहिँ महिलालाई चाहिँ मर्या भोलिपल्टदेखि बिहा गरेर ल्याउन हुने, अनि महिलाले चाहिँ त्यसो गर्दाखेरि चाहिँ महिलालाई अधिकार बढी भएको, महिलाहरू चाहिँ पुरुषलाई पीडित गराउन उद्धत भएको भनेर व्याख्या गर्नु हुँदैन। यो मनोभावनाको कुरा हो, मनोवृत्तिको कुरा हो। कोही व्यक्ति खराब हुनसक्छ, तर समग्र महिला जगत र पुरुष जगतलाई विभेद गर्न मिल्दैन। यी त दुवै एक अर्कामा आवश्यक र परिपूरक हुन्। यी दुईटाको मनोभावना फरक हुन्छ, यी दुईटामा हुने साइकोलोजिकल इम्प्याक्ट पनि फरक हुन्छ। त्यसैले यी दुईटाको पूर्णता नै एउटा चाहिँ परिवार हो। त्यसैले यसरी चाहिँ अब महिला फरक, पुरुष फरक, महिलाले पुरुषलाई पीडित गर्यो, पुरुषले महिलालाई पीडित गर्यो भनेर त्यसरी व्याख्या गर्न म सक्दिनँ।
जस्तो यो पल शाहकै विषयमै रहँदाखेरि होइन, आधिकारिक रूपमा चाहिँ प्रमाण चाहिँ पुगिराखेको छैनन् भनेर पनि आइरहँदाखेरि त्यसो भए पल शाहजीलाई चाहिँ रिहाई चाहिँ किन नगरिदिनु भएको हो त नि?
होइन, समय हुन्छ। हेर्नुहोस्, किनभने यहीँ तपाईँले भन्नु न, हिजो धरौटीमा छोडिदिएको भए यी नाबालिकाले आज चाहिँ सत्य अदालतमा बोल्दाखेरि होइन पल शाहले चाहिँ यिनलाई चाहिँ प्रलोभनमा पारेर केही गर्यो होला भन्ने अर्थ लाग्थ्यो। आजै त त्यस्तो समाचार आइरहेछन् भने त्यसो भएकाले अदालतले स्वतन्त्र रूपमा सक्षम अदालतले न्याय सम्पादन गर्दाखेरि सत्य के हो, समुद्र मन्थन गर्दाखेरि चाहिँ निस्किने अमृत जस्तो सत्यलाई बाहिर निकाल्नका लागि कतिपय यस्ता किसिमका जघन्य प्रकृतिका मुद्दामा व्यक्तिलाई थुनामा राख्ने गरिन्छ के।
त्यसो भए त कानुनले पनि त छानबिन त गर्नु पर्थ्यो नि त होइन। हिजोको दिनमा चाहिँ त्यसो भए त मैले पनि त तपाईँलाई आरोप लगाएर त मुद्दा त हालेँ भने त तपाईँ पनि त जेल त बस्नु पर्दो रहेछ नि त, त्यसरी त बुझ्न पऱ्यो नि होइन र?
त्यो छुट्टै पाटोको कुरा हो होइन। कतिपय कुरामा यी सबै कुरालाई निरपेक्ष रूपमा नहेरौँ। कानुनी थुनामा रहेको व्यक्तिलाई निर्दोष ठहर्न सक्छ। तपाईँले भनेको कुरा भिक्टिमोलोजीको प्रिन्सिपल हो, यो छुट्टै विधामा छलफल गर्ने विषय हो, यसमा घन्टौँ बहस हुन सक्छ। तपाईँले मलाई लगाउन सक्ने आरोपको सम्भाविततालाई पनि अध्ययन गरिन्छ। कहिले कहिले त्यस्तै अवस्था भयो भने तपाईँहरूले मिडियामा सुन्नुभएको छ नि, 3 वर्षसम्म कैद गरिदिएको जायरवालीलाई, त्यही कुरा यहाँ अहिले यो पलका मुद्दामा पनि तपाईँहरू जोड्दै हुनुहुन्छ नि। त्यसरी जबरजस्त गरियो भने त्यस्ता अवस्था पनि सिर्जना चाहिँ हुन्छ।
त्यसो भए चाहिँ अब कानुनले चाहिँ के त सत्यकै पक्ष लिन्छ भनेर त हाम्रो नेपालको कानुन त अझ विश्वकै कति औँ नम्बरमा पनि पर्छ होइन। त्यो म अलिकति कन्फ्युज भएँ किनभने हाम्रो नेपालको कानुन एकदमै धेरै स्ट्रङ पनि रहेको छ। तर पनि त यो अवस्था भइराख्दाखेरि तपाईँ आफैले पल शाहलाई भेट्नु पनि भएको छ, भित्र चाहिँ के के कुरा भयो?
भित्र यही हो, म निर्दोष छु, मैले कुनै गल्ती गरेको छैन, गल्ती नगरेका मान्छेलाई अदालतले सफाइ दिएला, त्यसमा तपाईँहरूको पनि सहयोगको अपेक्षा गर्दछु भन्ने उसको यिनै कुरा थियो।
तपाईँ अब भेट्न चाहिँ कहिले जाँदै हुनुहुन्छ?
अब पटक पटक किन भेट्ने, उनीहरूले भेट्ने भन्ने कुरामा म एकचोटि गएँ, भेटघाट भयो। अब सकेको सहयोग पो गर्ने हो, व्यक्तिलाई भेटेर अब के अर्थ छ र? सब समय पऱ्यो भने बिचमा भेट होला।
हजुर, नाबालिकासँग चाहिँ तपाईँको कुराकानी भयो कि?
मैले देखेकै छैन, भेटेकै छैन। उही टिभी फिल्म यस्तै उस्तै टिकटकमा धेरै देखा हो, उनका चाहिँ धेरै गीतहरू रहेछन्, म अरू उहाँलाई भेटेको छैन।
हजुर, जस्तो तपाईँ जस्तो एउटा व्यक्तित्वले चाहिँ हाम्रो दर्शकहरूले पनि धेरैले कुरिराख्नु भएको पनि छ होइन, अब के होला भनेर, के हुन्छ त दर्शकहरूलाई अन्तिममा?
अब मुद्दाको कारबाही अगाडि बढ्छ। हिजोभन्दा एउटा इँटा थप भएको छ, प्रमाणको इँटा पलका तर्फमा। यी इँटाहरू कति थप हुँदै जान्छन् हेरौँ, अनि मुद्दाको अन्तिम किनारा हुन्छ। तपाईँहरूले खुसीको खबर सुन्ने समय धेरै लामो छैन, छिट्टै आउँछ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।